Hello guys, thank you very much for watching our video. Welcome back. अहिले चाहिँ हामी बेनीदेखि उँभो पर्वत र म्याग्दी हुँदै जाँदैछौँ। सो भिडियोलाई हेर्नुहोला, सबै एपिसोडलाई हेर्नुहोला। यो चाहिँ हाम्रो part 3 of Road to Mustang हो। Keep watching.
बेनीमा
बेनीमा हो त अहिले हामी।
हजुर, बेनी।
बेनीको पुल,
यता पर्वत, यता म्याग्दी।
यता म्याग्दी, यता पर्वत।
जिल्ला प्रहरी कार्यालय म्याग्दी।
लेखेको छ नि त। पछाडि छौँ हामी। प्रहरीहरू
पोस्टमार्टम पनि भन्छ कि के हो। गुड मर्निङ सर, हामी यता झापाबाट सर।
कहाँबाट हजुर?
यता झापाबाट
त्यहाँबाट
झापाबाट।
हजुर।
पर्यटन विपरीत हो
होइन, हामी यसो साथी यसो घुम्दै हिँडेको क्या, आफै माथि मुखमियासम्म हिँडेको।
हजुर? आफै आफ्नै मान्छे हो?
हजुर।
हजुर निदाइरहे।
ए ल।
यस्तो चाहिँ आउँछ अझै, अरू ठाउँ पनि चेक गर्छ क्या।
राम्रो रिनालाई त राम्रो हेरिवरी
के भने ए भने भनेपछि यसले
भनेपछि अलिकति शङ्का चाहिँ गऱ्यो नि नेपालीहरू भन्ने भएर। नेपाली वेशभूषा नेपाली भएपछि अब के शङ्का गरिराख्नु हामीलाई होइन। बजार चाहिँ आयो
ए
बाहिरबाट आउँछ नि।
ठुलो
छिमेकी छिमेकी ए त्यो गरेको मैले होइन भन्नु नसकेर, किनभने त्यस्तो गरेर
ए ल है अप्ठ्यारो हो मैले पनि त्यसो गर्नु
होटलतिर
एउटा केहीमा खाउँ।
Welcome to Myagdi बाटोमा हिँड्छ नि विद्यार्थीहरू यसरी।
विद्यार्थीहरू गोरी गोरे नानी पनि गइरहेछ एकजना।
यहीँदेखि अलि सफा छ कि भनेको त फेरि अनि के अरे यो तन्दुरी एन्ड रेस्टुरेन्ट होइन,
महारानी पनि रहेछ, ए त्यो त उद्योग रहेछ। यहाँ पनि रहेछ त नि नाना उसमा पनि के के पाउँछ।
चाउमिन तन्दुरी ब्रेकफास्ट।
होटेलको
गाडी त अर्को नम्बर आउनै हुँदैन त भने यसो हेरेर लेख्थेँ।
एकजना गोरे भाइ पनि स्कुल गइरहेछ नि त, गोरे भाइ।
हजुर, यो बिग्रेको थियो के भन्छ
ए पर्यटनले
अलि आउँछ
अलि अगाडि जाँदा पनि अब कहाँ पुगिन्छ कहाँ के हुन्छ हो
एक्ज्याक्ट चाहिँ थाहा भएन, तर यस्तो चाहिँ बाटैभरि चाहिँ छन चाहिँ
छ नि। यसो गर नि त,
जाउँ अगाडि।
अलिक अगाडि जाउँ त। यहाँ त त्यस्तो गाडी छ। ए म त यस्तै देखेँ कि झर्ने ठाउँ पो होला भनेर। आउने रहेछ यहाँ पनि आउन ल।
बेसी त होइन नि।
खै विदेशी नै छ ट्याक्कै। भिजिट पोइन्ट कलेज अरे, माथि कलेज रहेछ नि त। माथि नै पो जानुपर्छ क्या है।
यता क्राउडेड भन्दा उयोतिर लाउँ कि भन्नु बाटो देख्दैन त आँखा।
बाटो त्यस्तै आयो फेरि।
पम्प कहाँनिर छ?
हामी चाहिँ ठकुरी होटेलमा आएको छौँ अहिले। अब यहाँनिर चाहिँ खाना बनाउन लगाएको छ। खाना अरू सबै बनिएको छ अरे। खाना बनाउनको लागि चाहिँ
के को सब्जी?
10 मिनट जस्तो लाग्छ भन्ने हुन्छ होइन। चिकनको सब्जी छ अरे, सिमी र आलुको सब्जी छ अरे, दाल छँदैछ, रोटी भन्नुपर्छ अरे त्यसो भने भित्र गएर सोध न, सोध सोध, आन्टी मजाको हुनुहुँदो रहेछ। यहाँ छौँ। यो बेनी पर्छ होइन? हजुर, गलेश्वर पर्छ। गलेश्वरको ठाउँमा छौँ हामी अहिले। यहाँनिर खाजाको लागि भनेको छ केटीहरूलाई हामीले। सब्जीहरू बेच्न राख्नुहुँदो रहेछ सबै। रेस्टुरेन्ट राम्रो छ, रेस्टुरेन्ट यहाँनिर
अन्डा पनि बनाउनु।
चियाकुटो खाने पसल पनि रहेछ। अनि ठुलो बस्ने ठाउँ नि भित्र,
त्यतिखेर सूर्य उदय।
ऊ पर घाममा बस्नु न, अनि पाकेपछि उहाँले बोलाउनुहुन्छ, अनि हामी खाना आउनुपर्छ। घाममा मस्त हुन्छ। कुर्सी लिएर भन्दै हुन्थ्यो उहाँले। रमणीय भ्यू छ, राम्रो बनाएको रहेछ नि दाजु यहाँ। A1 बनाएको छ। बाथरुमहरू पनि चट्ट चाट्टा रहेछ नि। टोइलेट, टोइलेटहरू पनि राम्रो मजाको।
छिट्टो के मान्छेलाई त्यो चाहिँ पुर्याएरै बनाएको तिनीहरू यस
फेरि कति लामो कक्षा कोठा जस्तो नि भित्र डेस्क बेन्चहरू।
भुइँचालोले केही नहुने। साह्रै डरलाग्दो भिड भएर कमेरे माटो
अँ हो त। खाना खाइयो मजाले। अब बाटोले गर्दाखेरि क्यामेरा पनि ठोकिरहेको छ यहाँ सिसा झ्यालतिर गाडीको।
ठुलो लगाएर
अनि हामी खाना खाएर चाहिँ
बेनी
बाटो लाग्यौँ। बेनीको कुन ठाउँ हो भन्दै थियो होला
अहिले
बेनी बेनी।
बेनी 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 अलिक माथि हो। बाटोको सुधार हुने चाहिँ हामीले अवस्था अहिलेसम्म देखेको छैनौँ। त्यहाँनिर हाम्रो एउटा भाइलाई सोद्धाखेरि चाहिँ अब 35 किलोमिटर चाहिँ यस्तै यस्तै नै जानुपर्छ, त्यस पछाडि चाहिँ अलि राम्रो बाटो आउँछ, त्यहाँबाट त राम्रै छ भने। बाटो छोड्दै भन्दैछ उसले।
जङ्गल भिडमा पनि मान्छे अलि
यस्तो दामी स्पिड कुदाउँछ, बानी भएको हुन्थ्यो नि त्यति अघि अहिले।
त्यही त, तिनीहरूलाई त युज टु भइसकेको छ।
यो बाटो बाटो कुदाएन भने त यिनीहरूलाई के भएको जस्तो हुन्छ।
एकपल्टि त बाजिदिएको रहेछ। यस्तो छ बाटो, झ्यामझुम झ्यामझुम हाँस्दै लाँदो रहेछ नि त उसले त।
अनि त त्यस्तो भन्दा त यता माथिबाटै गयो भने हामी सानो गाडी छ यसरी।
यसरी अब यस्तो छ पार्क, बाटो छ यस्तो। तर जङ्गल झऱ्यो भने कहाँ पुग्यो देखिन्छ कि देखिँदैन?
तल अझै माथि आउँछ नि देख्छ।
के रहेछ हौ यहाँ चाहिँ?
त्यो मोमो बनाउने चाहिँ
ए
तल सुमसुम काठमाडौँ, काठमाडौँबाट आएको।
यस्तो बनाएको। यहाँ चिसो त्यहाँ माथि माथि उडायो नि त्यसले चक्का।
यसले पनि म जस्तो यसो गर्नु खोजेको, त्यसको पुस्छ। खाना खाएको चाहिँ मजाले कुचुक खाँदिएर
सीताहरू मजाले तेर्सो पर्ने भयो।
नबुझेको भातको सीताले पनि तेर्सिन्छ है। तल तल सब दिलै दिल छ नि यहाँबाटै। उता
नजाउँ होला छेउ।
बहिनीको साथै हराइ क्या।
होइन, अघि
बिहान त्यसको दबाई पनि त लिएको छ नि त।
ए
अब Okay guys, thank you very much for watching part 3 of Road to Mustang. This is the end of this video. I hope you guys like it. Don't forget to like, share and subscribe to our channel. Keep watching. More videos are coming. The Road to Mustang part 4 next.